कसेर बसेर पढाउने शिक्षक पनि होइन, उठाउँदै उफार्दै अगाडि मार्च पास गर्ने शिक्षक बनेका छौँ र अझ योभन्दा बेटर दौडिने शिक्षक पनि बन्छौँ कुनै दिन। र पालिकाले गर्व गरोस्, यो शिक्षकलाई हामीले जान दिनु हुँदैन अथवा यो शिक्षकलाई हामीले सल्लाहकारकै रूपमा भए पनि इसिडीको राख्नुपर्छ है, यसलाई बाहिर जान दिनु हुँदैन भन्ने खालको तपाईँहरूको प्रस्तुति आओस्। सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि भेट्ने मौका पाइराखौँ र तपाईँहरूको यस्तै यस्तै माया पाएँ भने भेट्न पाउँछु। Thank you very much.
सिपमूलक रहेको छ। 3 दिनको बसाइमा पनि हामीले धेरै कुराहरू सिक्यौँ, धेरै कुराहरू सिक्ने मौका पायौँ र हामीले प्रशिक्षक पनि सोचेको भन्दा पनि एकदमै राम्रो, एकदमै के हामीलाई केही पनि हामीले त्यस्तो बोर फिल गरेनौँ के हाँसी हाँसी कति बेला 5 बज्यो कति बेला 4 बज्यो हामीलाई पत्तै भएन होइन। त्यो समय हामी घर बस्दा हामीलाई कति गाह्रो हुन्थ्यो दिन काट्न, तर प्रशिक्षक पनि हामीले भने जस्तै पायौँ। आशा छ हामीलाई अझै पनि यो 3 दिनभन्दा कम्तीमा पनि 5-7 दिनसम्मको यो तालिम भइदिएको अझै धेरै कुराहरू हामीले सिक्ने थियौँ।
पछि हामी बालबालिकालाई सिँगान पुछ्नेदेखि लिएर सामाजिक, मनोवैज्ञानिक, सामाजिक, भाषिक सम्पूर्ण सिप सिकाउने हाम्रो पनि दायित्व र कर्तव्य हो। त्यसमा हामी कन्जुसाइ गर्ने छैनौँ र आगामी दिनमा पनि हामीहरूलाई यस्तै यो बाल विकास हो भनेर यति वर्षदेखि अलिकता हामीलाई जुन लापरवाही गरियो, अरू शिक्षकहरूलाई डिपिडीदेखि लिएर विभिन्न प्रकारको तालिमहरू दियो, हामी हेर्छौँ। स्कुलमा अरू क्लासले पनि हामी सहयोग गर्छौँ र माथि क्लास पनि हामी हेरिरहेकै छौँ। हामीलाई खुसी पारियो भने हामी पनि आफ्नो मन हृदयदेखि त्यो काम हामी पनि आफ्नो समुदाय, राष्ट्र र हामी पनि आफ्नो सम्पूर्ण बालबालिकाको भूमिका निर्वाह गर्ने नै छौँ। र विशेष धन्यवाद छ जानकी गाउँपालिकालाई, शिक्षा शाखा र हाम्रो सामाजिक विकास सर रामाचार सरलाई। हामी पटक पटक भन्यौँ, सर हामीलाई पनि चाहिन्छ तालिम है, हामीलाई पनि चाहिन्छ। उहाँहरूले हाम्रो सुनवाई गरिदिनु भएछ। हामी सम्पूर्ण बाल विकासको तर्फबाट र म आफ्नो तर्फबाट उहाँलाई, गाउँपालिका शिक्षा शाखा र सामाजिक विकास संयोजकजीलाई फेरि हृदयदेखि धन्यवाद दिँदै हामी आगामी दिनमा पनि हाम्रो बाल विकासका लागि यस्तै समय समय सापेक्ष तालिम लगायत विभिन्न शैक्षिक सामग्री निर्माण गर्न तथा हाम्रो बाल विकासको पेसागत दक्षता र क्षमता विकासको लागि समय समयमा पुनर्ताजगी तालिम, अरू क्षमता विकास तालिम ल्याइदिनु हुने नै छ भन्ने आशा राख्दै म आफ्नो दुई शब्द यहीँ टुक्राउन चाहन्छु। हस्, नमस्ते।